नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। म हङकङ फियोना र यो कार्यक्रमको संयोजक किशन राईको तर्फबाट सन्ध्याकालीन अभिवादनसहित अब हामी कार्यक्रम सुरु गर्न गइराखेको छौँ। तसर्थ म यहाँको अनुमति चाहन्छु र हामीले आजको कार्यक्रम दुई भागमा प्रस्तुत गर्ने तयारी गरेको छौँ। सबभन्दा पहिला हामीले हिमायतीको विषयमा तयार गरेको डकुमेन्ट्री प्रदर्शन गर्नेछौँ र त्यस पछाडि कलाकारहरूले केही गीत र नृत्यहरू प्रस्तुत गर्नुहुनेछ। र सबैभन्दा पहिला हामी माफी चाहन्छौँ, हामीले प्रचार सामग्रीमा हर्षु राई र सुरेश श्रेष्ठको पनि हामीले उहाँहरू आउनुहुने प्रचार गरेका थियौँ, तपाईँहरूलाई सूचना सम्प्रेषण गरेका थियौँ। तर प्राविधिक कारणले गर्दाखेरि, हङकङ इमिग्रेसनको कारणले गर्दाखेरि उहाँहरू आज अनुपस्थित हुनुहुन्छ। तसर्थ हामी आयोजकको तर्फबाट क्षमा याचनासहित कार्यक्रम सुरु गर्न गइराखेको छौँ। मलाई जहाँसम्म लाग्छ, यहाँ उपस्थित हुनुहुने दर्शक महानुभावहरूको लागि हिमायती नौलो नाम होइन। हिजो पञ्चायती कालरात्रि समयदेखि नै परिवर्तनका लागि एउटा आफ्नो जीवनको कुनै परवाह नराखी गाउँ गाउँमा जनताहरूलाई जगाउने काम गर्न एउटा भूमिका निर्वाह गर्नुभएको थियो। र हङकङमा ती हङकङबाट, धरानबाट हङकङमा हिमायतीका संस्थापक लगायत केही कलाकारहरू आउनुभएको छ। र हङकङमा आइसके पछाडि उहाँहरू हङकङको व्यस्तता, हङकङको कोलाहलमा हराउनु भएको थियो र उहाँहरू हराउनु हुँदैन भन्ने अभिप्रायले हङकङमा पनि हिमायतीको गठन गऱ्यौँ अथवा भनौँ हङकङ हिमायतीको सुरुवात गऱ्यौँ। र उहाँहरूको नामै लिनु पर्दाखेरि किशोर श्रेष्ठ, शिव सुब्बा, विष्णु सुब्बा, शारदा राई लगायतका संस्थापकहरू यहाँ हुनुहुन्छ। त्यस पछाडि उहाँलाई फलो गर्दै, उहाँहरूलाई फलो गर्दै अगाडि बढ्नेहरू अभिमान राई पनि यहाँ हुनुहुन्थ्यो, अभिनारायण राई हुनुहुन्थ्यो। त्यो सँगसँगै उहाँहरूको हावा लागेर अथवा भनौँ उहाँहरूको पछि लाग्ने क्रममा म किशन राई स्वयं पनि र इन्द्र वाङेन लगायतका साथीहरू हामी यहाँ भइराखेको सन्दर्भमा पछिल्लो अवस्थामा देवमान लिम्बूको हङकङमा उपस्थिति भइसके पछाडि हामी सबैको सल्लाहले हङकङ हिमायती सुरुवात गरेका छौँ। र त्यो सँगसँगै अर्को कुरो के छ भने लामो समय हिमायती नेपालमा सुस्ताएको अवस्थामा हङकङ हिमायतीको गठन यहाँ किशोर श्रेष्ठ र शिव सुब्बाको सक्रियतासँगै फेरि हङकङ धरानमा यसले जुन आफ्नो सुसुप्तता थियो त्यसलाई फेरि निरन्तरता दिने उहाँहरू जागरुक भएर अगाडि आइराख्नु भएको अवस्था छ। यही अवरोह र आरोहलाई समेट्दै हामीले वृत्तचित्र तयार गरेको छौँ। तर यहाँलाई भन्नै पर्दाखेरि छोटो समयको कारणले गर्दाखेरि त्यो वृत्तचित्रलाई हामीले कम्प्लिट अथवा पूर्णता दिन सकेका छैनौँ। त्यसमा अझै पनि केही प्राविधिकदेखि लिएर अन्य तयारी गर्नुपर्ने भएको हुनाले त्यसमा थुप्रै कमी कमजोरीहरू, त्रुटि रहेको म यहाँहरूलाई अग्रिम जानकारी गराउँछु र त्यसलाई आउँदा दिनमा सुधार गर्ने प्रतिबद्धता पनि जाहेर गर्छु। र कार्यक्रमको लागि म कुनै पनि ढिलाइ नगरिकन म हङकङमा रहेको साथीहरूलाई म यहाँ उपस्थित गराउन गइरहेको छुइनँ र लम्बे तान यहाँ हामी औपचारिक कार्यक्रम पनि गर्न गइरहेको छैनौँ। तर कम्तीमा धरानदेखि यहाँ आउनुहुने कलाकारज्यूहरूलाई म यहाँ अगाडि निम्ताउँछु। उहाँहरू परिचित नै हुनुहुन्छ, त्यही पनि हङकङको स्टेजको लागि नयाँ आउनुभएको हुनाले म उहाँको परिचय गराउन गइरहेको छु। म उहाँको नाम क्रमशः पुकार्नेछु, उहाँहरू यहाँ अगाडि आउनुहुनेछ। म सबैभन्दा पहिला हङकङ हिमायतीका अध्यक्ष शिव सुब्बाज्यूलाई म यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँले अब धरानबाट आउनुहुने साथीहरूलाई एउटा औपचारिक रूपले हात मिलाएर स्वागत गर्नुहुनेछ। सबैभन्दा पहिला म हिमायती सांस्कृतिक परिवारका अध्यक्ष हर्क चुम्बेज्यूलाई म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जीवन भट्टराई, उहाँलाई पनि म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कुन्ती योन्जनलाई पनि म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरज राई, नवा सदस्यको रूपमा हुनुहुन्छ। र त्यसै गरी अब हिमायतीले दोस्रो पुस्ता पनि, अघि मैले नाम भनेको थिएँ, प्राविधिक कारणले गर्दाखेरि हर्सु यहाँ उपस्थित हुन सक्नु भएन, तर उहाँको प्रतिनिधित्व गर्दै उहाँको छोरी आङसाङ लिम्बू आउनुभएको छ। म आङसाङलाई पनि यहाँ अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। र आङसाङ आउँदैछ, आङसाङ आउँदा आउँदै हिमायती सांस्कृतिक परिवारलाई एउटा अवसर अथवा भनौँ हाम्रो कार्यक्रममा हामीसँगै नेपालबाट एकजना अर्को कलाकार आउनुभएको छ। हामीले उहाँलाई अतिथि कलाकारको रूपमा निम्ताएको छौँ। उहाँ हुनुहुन्छ इलामबाट थोमस राईज्यूलाई पनि म एकपटक अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। र हर्षको अनुपस्थितिलाई पुरा गर्नको लागि हामीले स्थानीय कलाकार पवित्र राईज्यूलाई अनुरोध गरेका थियौँ र हाम्रो अनुरोधलाई सहर्ष स्वीकार्दै एकलसम्म हर्षु राईको अभाव हामीलाई महसुस हुन नदिनको लागि पवित्र राई आउनुभएको छ। म पवित्र राईलाई पनि एकपटक स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु। र हामी आज यहाँ देखिएका संस्थाहरूबाट, देखिएका कलाकारहरूबाट हाम्रो कार्यक्रम प्रस्तुत गर्न गइरहेको छौँ। तसर्थ म अन्य कलाकारहरूलाई ब्याक स्टेजमा गइदिन अनुरोध गर्दै हङकङ हिमायतीका अध्यक्ष शिव सुब्बाज्यूलाई स्वागत मन्तव्य व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। किशनजी, हङकङ हिमायतीका संयोजक हुनुहुन्छ उहाँले। हामी उपस्थिति सबैजना आदरणीय दर्शकवृन्दहरू, तपाईँले जुन यो समय निकालेर हिमायतीको यो विजय तथा साङ्गीतिक साँझको निम्ति जुन समय निकालेर आइदिनु भएको छ, यहाँ सबैलाई हङकङ हिमायतीको तर्फबाट अनि धरान हिमायतीको तर्फबाट धन्यवाद दिन चाहन्छु। हेर्दा हेर्दै यो जीवनले डाँडा काटिसकेछ, हिजो जस्तो लाग्छ मलाई वर्ष बितिसकेछ। साँच्चै नै धरान हिमायती 2038 सालमा धरानमा स्थापना भएको थियो र अहिले मैले यसो हिसाब गर्दाखेरि 38 वर्ष भएछ धरान हिमायती स्थापना भएको। अनि यो एउटा धेरै गौरवलाग्दो कुरो हो हाम्रो निम्ति। हाम्रो भाइ बहिनीहरूले, साथीहरूले यहाँसम्म हिमायतीलाई ल्याउनको लागि धेरै दुःख, धेरै कष्टहरू झेलेको अझै पनि म सम्झिरहेको छु। अनि यी भाइ बहिनीहरू जुन अहिले तपाईँहरूको अगाडि आएर तपाईँ सक्नुभएको छ। अनि यो सहरमा हिमायतीलाई हङकङमा ल्याउने धेरै हाम्रो जमर्को चलिरहेको थियो, तर सन्दर्भ परिस्थितिले कहिले कहिले केही नमिल्ने, कहिले कहिले केही नमिल्ने। तर जे होस्, आज तपाईँहरूको माझमा आइपुगेका छ। अनि सम्पूर्ण भाइ बहिनीहरूलाई अनि उहाँहरूको जुन आजको विजय चित्र साङ्गीतिक साँझ छ, यो सफल रहोस् र उहाँहरूलाई हामी हङकङ हिमायतीको तर्फबाट धन्यवाद तथा स्वागत गर्दछौँ। धन्यवाद।
माफ गर्नुहोला, अलि आफ्नै घरभित्रकोलाई चाहिँ एउटा किशोर श्रेष्ठज्यूलाई पनि एकपटक यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एक शब्द जाओस् न तपाईँको पनि। ल, अब हामीहरू कुनै पनि ढिलाइ नगरिकन डकुमेन्ट्री पहिला देखाउँछौँ, त्यस पछाडि हामी साङ्गीतिक प्रस्तुतितर्फ लाग्नेछौँ। धन्यवाद। र यो अघि नै मैले कार्यक्रमको सुरुवातमै पनि भनेको थिएँ, यो डकुमेन्ट्री अझै पनि हामी यसलाई सुधार गर्ने क्रममा छौँ। तसर्थ यहाँहरूले देख्नुभएको कमी कमजोरीहरू अथवा भनौँ तपाईँहरूको सुझावको हामीले अपेक्षा गरेको छौँ। सायद तपाईँहरूको सुझावले यसमा अझै परिष्कार गर्नको लागि, परिष्कृत हुनको लागि सहयोग पुर्नेछ। र अब हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्दैछौँ। अब हामी भनेको यो साङ्गीतिक प्रस्तुतितर्फ गइराखेको छौँ। तसर्थ धरानबाटै यो साङ्गीतिक प्रस्तुतिको लागि कलाकारहरू आउनुभएको छ। विशेष गरेर हिमाली सांस्कृतिक परिवारको अध्यक्ष स्वयं र त्यति बेलादेखिको चर्चित कार्यक्रम सञ्चालक हर्क चुमे आउनुभएको हुनाले म यहाँबाट चाहिँ बिदा हुँदै यो स्टेज म हर्क चुमेलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद। आजको यो कार्यक्रमका संयोजक किशन भाइज्यूलाई। हामीले अघि डकुमेन्ट्रीबाटै यहाँलाई धेरै कुराहरू प्रस्तुत गरिसकेका छौँ। अब हामी त्यसलाई हामीले कास्टिङ गरेका छौँ, त्यसलाई त्यही सम्झिदिनु होला र अब हामी यसलाई फाइनल गर्न गइरहेका छौँ। सर्वप्रथम धरान हिमालयतीलाई हङकङको यो यामाताई कम्युनिटी हलमा बोलाएर धरानको हिमायतीको साङ्गीतिक कोसेली प्रस्तुत गर्न जो यहाँले मलाई निम्ताउनुभयो, म यहाँका हङकङ हिमायतीका मित्रहरूलाई हिमायतीको अन्तस हृदयबाटै पवित्र दिलले यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु हिमायतीको तर्फबाट। र सर्वप्रथम 2076 सालको नयाँ वर्षको पुनित अनि पावन अवसरमा हङकङमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई सुस्वास्थ्य अनि उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। स्वीकारोस्। नियम पुस्ताको 30 वर्षे कुम्बिपातभित्र केवल नियम पुस्ताको 30 वर्षे कुम्बिपातभित्र केवल कोरा अभिमानको अल्कोहल पिएर निर्जीवता बोकेर बाँच्न चाहेन। देश असह्य पीडाले पीडा बोक्दै रोइरहेको बेला, छटपटिरहेको बेला रोमाञ्चतामा रमेर हाँस्न चाहेन। हो हिमायती, हो हिमायती जनताको निम्ति, देशको निम्ति यातना खप्न सक्थ्यो, मृत्यु सहन सक्थ्यो, तर आवाजहरूलाई, स्वरहरूलाई धरौटीमा राख्न चाहँदैन थियो।
त्यसैले त हिमायती देशको, त्यसैले त हिमायती देशको ढुकढुकीमा, जनताको मुटुमा सुखमल फुल भएर फक्रिरह्यो, फुलिरह्यो। सङ्गीतमा अनुवाद भएर हिमायती देश र जनताको पीडा अनि मुखाकृतिलाई सङ्गीतमा अनुवाद गरेर गाइरह्यो, हिँडिरह्यो। हिमायती हो अब, हिमायती अब ग्यास च्याम्बरमा थुनिएका न्याय अनि समानतालाई खोसेर अब फेरि सुखी नेपाली जनता बनाउने अभियानमा नेपाली जनतालाई सुख समृद्धिको बाटोमा हिँडाउने यो साङ्गीतिक अभियानमा लागेको छ, स्वीकार्नुहोस्। म हाम्रा कलाकार मित्रहरूलाई तयारी अवस्थामा रहन म हार्दिक अनुरोध गर्दछु। हिमायतीको बारेमा लेखिएको यो कविता अलिक कण्ठ गर्नुहुनेछ, माफ, किनभने यहाँको आयोजकलाई पनि साह्रै दुःख भयो, हामी उताबाट आउने कलाकारलाई पनि साह्रै दुःख भयो। कहिले टिकट पाइँदैन, कहिले पहिला इमिग्रेसनको गएर हामीले भिजाको स्टिकर नपाएर त्यो इमिग्रेसनबाट गरुङको झोला बोकेर फेरि काठमाडौँकै गल्लीमा हिँड्नु पर्यो। फेरि भिसा त आयो, स्टिकर आयो, फेरि टिकटको लागि गल्ली गल्ली कुद्नु पर्यो। साँच्चै दुःख त यति दुःख भयो भनेर साध्य छैन, तर यहाँ आइपुग्यौँ। त्यसो भएको हुनाले जसरी भए पनि हाम्रो यो प्रोग्राम प्रस्तुत गर्ने हामीले जमर्को गरेका छौँ। त्यसले गर्दा अलिकति हाम्रो व्यस्तताको हतारको कारणले गर्दा पनि हामीले भने जस्तो कार्यक्रम प्रस्तुत गर्न नसकौँला। यहाँहरूले बुझ्नै भएको छ, हामी बुढो दारी फुलिसकेको, तालु फुलिसकेकाहरूले गरेको यो प्रोग्राममा अलिकति कमी कमजोरी रहन्छ। हजुर, सेवाको माफ। जुटेका थिए, जुटेका थिए एक भई वीरहरू प्रजातन्त्र प्राप्तिको लागि। उठेका थिए दृढ भई नेपाली जनताहरू लोकतन्त्र प्राप्तिका लागि। लडेका थिए शिरमा कफन बाँधेर नेपाली जनताहरू गणतन्त्र प्राप्तिको लागि। हो, यही तन्त्रभित्र सुन्दर सपना देखेका थिए र त केही नभनी आफ्नो अमूल्य जीवन उत्सर्ग गरे। यही तन्त्रभित्र समृद्धि नेपालको सुन्दर चित्र र सङ्घ चित्र कोरेका थिए, अनि त केही नभनी आफ्नो सुन्दर जीवन बलिदान गरेका थिए। कस्तो विडम्बना, निर्लज्जताको पनि पराकाष्ठा। नेपाली जनताहरू गरिबीको जाडोले कठाङ्गिएर भोक भोकै अहिले पनि मरिरहेका छन्। फेरबदल अनि परिवर्तनका तातो घाम तापेर सारथीहरू सुख शैलहरू एक आपसमा बाँडेर उच्च जीवन जिरहेका छन्। हो, यही जीवन, यही विसङ्गति, यही विकृतिको विरुद्धमा फेरि पनि नेपाली जनताहरूलाई यसको विरुद्धमा जानुपर्छ, चेतना अब आउनुपर्छ र यही विसङ्गतिहरूलाई तोड्नुपर्छ भनेर हिमायती हङकङसम्म आएको छ। यो आवाज तपाईँहरूले पनि अब हरेक ठाउँमा उठाउनुपर्छ भन्ने आह्वान गर्दै हिमायतीहरू यो गीत प्रस्तुत गर्न गइरहेको छ। थिएन सुदिन, आएन बसन्त, छाएन सुवास, उठे वीर एक भई यहाँ, उचाली आकाश, उचाली आकाश।
धन्यवाद।
नमस्ते, धन्यवाद आदरणीय दाजु हर्क चौधरीलाई। म केही भूमिका नराखिकन म आफ्नो गीत प्रस्तुत गर्न चाहन्छु। समयको पाबन्दी छ हामीसँग। म यसका सङ्गीतकार र शब्दकार आदरणीय दाजु जीवन भट्टराईलाई उठिदिनु।